नारायणगढको नारायणी नदी किनारमा एक महिने कोटिहोम महायज्ञ सुरु भएको छ। महायज्ञको उद्घाटन जिल्ला समन्वय समिति चितवनकी उपप्रमुख मुना श्रेष्ठले गर्नुभएको हो। आगामी फागुन 11 गतेसम्म सञ्चालन हुने 108 कुण्डीय कोटिहोम शैक्षिक, धार्मिक तथा सांस्कृतिक तुलादान, माघी मेला महामहोत्सव एवं सङ्गीतमय लीलामय 108 श्रीमद् भागवत धनधान्याचल पितृमोक्ष विराट मासिक ज्ञान महायज्ञ 2076 को उद्घाटन गर्दै श्रेष्ठले यो महोत्सवले चितवनमा मात्रै नभएर नेपालमा नै धार्मिक पर्यटकको वृद्धि गराउने बताउनुभयो। महायज्ञलाई अर्थ सङ्कलनको राम्रो मानिएको भए पनि यहाँबाट आएको रकमको सबै हिसाब चुस्त दुरुस्त गर्नुपर्नेमा श्रेष्ठले जोड दिनुभयो। जुन उद्देश्यले महायज्ञ सञ्चालन गरिएको त्यहाँबाट सङ्कलन भएको रकमबाट त्यो उद्देश्य पूरा गर्नतर्फ सबै सचेत हुनुपर्ने श्रेष्ठको भनाइ छ। सो महायज्ञमा निर्माण गरिएको 108 हवनकुण्डमा दैनिक 108 पण्डितद्वारा हवनका साथै कथा वाचन समेत हुनेछ। सो महायज्ञका मूल समितिका उपसंयोजक तथा पशुपति मन्दिर व्यवस्थापन समितिका अध्यक्ष मनोज पुडासैनी, उपसंयोजक दिव्य शर्मा आचार्य तथा महायज्ञका प्रमुख वाचक बालयोगेश्वर महाराज श्रीले मन्तव्य राख्दै बाहिरी हल्लाको पछि नलागी तन, मन, वचन र कर्मले सहयोग गर्न आग्रह गर्नुभएको छ। भक्तजनहरूको दानको रकम कुनै पनि हालतमा हिनामिना हुन नदिने उहाँहरूको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। महायज्ञ उद्घाटन हुनुपूर्व शोभायात्रा सहितको र्यालीले नगर परिक्रमा समेत गरेको थियो। महायज्ञका मूलवाचक बालयोगेश्वर महाराज श्रीले महायज्ञको आम्दानीले जगतपुरको पशुपति मन्दिरलाई बृहत धामको रूपमा विकास गरिने, चितवनमा आयुर्वेदिक शिक्षालयको स्थापना गरिने, क्यान्सर रोगबाट पीडित विपन्न परिवारका सदस्यहरूलाई सहयोग गर्ने लगायतका धार्मिक, शैक्षिक तथा सामाजिक काम गरिने बताउनुभयो। नेपालको इतिहासमा नै पहिलो पटक ठूलो महायज्ञको आयोजना गरिएको उल्लेख गर्दै महायज्ञ मूल समितिका महासचिव एवं प्रवक्ता दिलीप न्यौपानेले यसले नेपाल भ्रमण वर्ष 2020लाई समेत टेवा पुर्याउने बताउनुभयो। सो महायज्ञ सञ्चालनका लागि 3 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको उल्लेख गर्दै प्रवक्ता न्यौपानेले 25 करोड रुपियाँभन्दा बढी रकम सङ्कलन गर्ने जानकारी दिनुभयो।